नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। चीनबाट राष्ट्रपति स्तरको भ्रमण २३ वर्षअघि मात्रै भएको थियो। सन् १९९६ डिसेम्बर अर्थात् २०५३ मंसिरमा तत्कालीन राष्ट्रपति जियाङ जेमिनले नेपालको दुई दिने भ्रमण गर्नुभएको थियो। तर नेपालका तर्फबाट पटक पटक चीनको भ्रमण भएको छ। २ वर्ष अगाडि त्यसबेला पनि प्रधानमन्त्री रहनुभएका केपी शर्मा ओलीले चीन भ्रमणपछि राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण हुने अपेक्षा गरिएको थियो। ओलीले दोस्रो पटक कार्यभार सम्हालेपछि सीको नेपाल भ्रमण तय भएको छ। तुलनात्मक रूपमा नेपालमा चीनप्रति सद्भाव राख्ने जनसंख्या ठूलै भएकाले पनि चिनिया राष्ट्रपतिको असोज २८ गते हुने भ्रमण निकै प्रतीक्षित मानिएको छ। अब मर्निङ न्यूजका हेडलाइन्स। राष्ट्रपति विद्यादेवी भण्डारीको औपचारिक भ्रमणमा चिनिया राष्ट्रपति सी जिनपिङ असोज २८ गते नेपाल आउँदै ९ घण्टा काठमाडौँमा रहने। एटीएमको प्रणाली नै ह्याक गरेर पैसा लुट्ने चिनिया आपराधिक समूहका ३ जना नेपाली पक्राउ, एक चिनिया नागरिक विमानस्थलबाट नियन्त्रणमा। आज ऋषि पञ्चमी, सप्तऋषिको पूजा आजा गरी मनाइँदै। तीजमा व्रत बसेका महिलाले नदीमा स्नान गरेर तीजको व्रत समापन गर्दै। भारतको वेस्ट इन्डिज विरुद्धको दोस्रो टेस्टमा २५७ रनले विजयी। जितसँग विश्व टेस्ट च्याम्पियनसिपको अङ्कतालिकामा शीर्ष स्थानमा। र सम्झौता बिना नै युरोपेली संघबाट बाहिरिने संसदमा प्रस्ताव असफल भएपछि अक्टोबर १४मा मध्यावधि चुनाव बनाउने बेलायती सरकारको तयारी।